फेरि पनि अब 2 वर्ष कार्यकाल बाँकी छ होइन। 2 वर्षमा त उहाँले सक्दो भरपुर आफ्नो बलबुता सम्पूर्ण लगाएर उहाँले काम त गर्नुहुन्छ, यो विश्वास हामीले पाइसकेका छौँ होइन, प्रमाणित भइसकेको छ, रिजल्ट आइसकेको छ होइन।
हजुर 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 हजुर।
भने अब 84मा पनि फेरि पनि उहाँलाई नै दोहोरिनु पर्छ कि पर्दैन जस्तो लाग्छ धरानको लागि?
उहाँ चाहिँ 84मा पनि जनताले चाहिँ अब बुझ्नु पर्यो, 84मा पनि धरानकै लागि हितमा हुन्छ उहाँले धरिनु पर्यो भने, किनभने यो अलपत्र रहन्छ अलिक काम गर्दै गरेको 10 वर्ष चाहिँ यहाँ धरानमै राख्यो भने तपाईँको धरान बन्छ होइन?
हजुर, हो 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 हो, धरान त बन्छ पहिला। हजुर, मको नाममा राजनीति गर्ने त एकदम गलतै भइहाल्यो होइन।
गलत छन्, किनभने यो हाम्रो
अब दलीय व्यवस्था हो, आफ्नो आस्था दलमा होला, तर काम गर्ने मान्छे र काम श्रमको त सम्मान गर्नुपर्छ नि त होइन।
होला त्यही त सम्मान गर्नुपर्छ।
हामी त्यति पनि गर्न सक्दैनौँ भने त हामी कैयौँ सयौँ वर्षपछि परिहाल्छौँ नि।
हजुर। 40 वर्ष अगाडि ब्रिटिसले चाहिँ कोकाको सर्वे गरेको पानी कोकाको पनि ल्याउनु नसकेको ब्रिटिसले नै मेरो सक्सेस हुँदैन भनेर छोडेको त्यत्रो पैसावाला देशले यो मेयरको एउटा इमान्दारिता जाहेर गरेपछि उहाँको भाषणले जनताले साथ सपोर्ट दिएर कोकाको पानी एकपल्ट मात्रै होइन दुईपल्ट ल्याइसक्नुभयो।
सर्वे गरेको हजुर, हुँदैन भनेर छोडेको देशले। हजुर, दिएपछि दुई पटक आएर अहिले खलल हिसाब गर्दा पनि एउटा वडाको लागि त बजेट त्यही पार्कले मात्रै दिँदो रहेछ होइन।
दुईपल्ट। हजुर हजुर, हो हो, यो तपाईँले सही भन्नुभयो।
ल ल अब यो यसरी इमान्दारिता एक नम्बर, हर्क साम्पाङ व्यक्ति नभएर एउटा अभियान भइसक्नु भएको छ होइन।
हजुर हजुर
एउटा इमान्दारिता, निष्ठा, भ्रष्टाचार रहित समाजको निर्माण हुनु, चेतनाको जागरण अभियान चलाइराख्नु, जस्तै लागु औषध होइन।
हजुर हजुर
पनि जहाँसम्म लाग्छ उहाँको प्रतिबद्धता अहिलेसम्मको जनप्रतिनिधिमा प्रतिबद्धता पुरा गर्ने पहिलो व्यक्ति चाहिँ हर्क साम्पाङ हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो चाहिँ एकदमै एकदमै सही भन्नुभयो हजुरले।
तपाईँलाई कस्तो लाग्छ? हजुर हजुर हजुर, एउटा जनप्रतिनिधि चाहिँ इमान्दार भइदियो भने त्यसको रिजल्ट होइन त यो।
इमान्दारिता मेन कुरो होइन? हो, यो इमान्दारी कसम खाएको छ नि।
यो त हामीले हजुर, एउटा माटोको कसम त खाने मान्छे त धेरै हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ प्राय हामीले देखेका थिएनौँ।
हजुर,
तर अहिले आएर चाहिँ हाम्रो मेयर साहबमा ल ल मामाले पहिला होइन, त्यो त हामीलाई पार्टी जाति भन्दा पनि हामीलाई त त्योभन्दा माथि चाहिएको छ नि त।
यो मैले रोपेको, यिनीहरू मैले रोपेको त होइन, माथि उठेर
पार्टी जाति त आफ्नो ठाउँमा छ, अलिक भलाकुसारी गर्दै जाउँ मामा।
ठाउँमा छ। हजुर हजुर, हुन्छ।
अनि ल एकछिन यता मेरो भ्लगमा बोलिदिनुहोस् न मामा, कति नम्बर वार्डदेखि हो?
ए हुन्छ नि। म 13 नम्बर वार्ड जानकी चोक नजिकै,
हजुर हजुर हजुर, यहीँ जानकी चोक है।
जानकी चोकै हो।
ए हजुर, योभन्दा अगाडि पनि धेरै पटक आइसक्नु भयो होला यहाँ।
होइन, म त यहीँ आइबस्छु। अहिले चाहिँ अलिक व्यस्तताले गर्दाखेरि झन् 10 दिन जस्तो आएको छुइनँ, नत्र भने आइबस्छु कि।
ए नभए रेगुलर आइराख्नु। यो वृक्षारोपण गर्दा पनि धेरै पटक आउनुभयो होला।
ए यो मैले रोपेको यहाँनिर यो यिनीहरू सब,
देख्दा कस्तो लाग्छ नि मामा?
आहा, यो त यस्तो जङ्गल भएको ठाउँमा अब हाम्रो मेयर एउटा होइन, उहाँको मिसन र भिजनमा हामी भोट माग्नुहुन्थ्यो होइन, र उहाँको मिसन र भिजनमा यो सबै जङ्गलतिरको सम्पूर्ण जङ्गलमा अहिले बिरुवा रोपेको कारण उहाँकै नेतृत्वमा भएको छ अहिले।
हजुर, होइन यो जुन जलाधार क्षेत्र पनि भएकोले अब जति बिरुवा रोप्यो त्यति हामीलाई त शीतलता प्रदान गर्छ।
हजुर
जस्तै अहिले हामी मेरो तल भान्चोक एरियामा बस्दा धेरै गर्मी भएको थियो, यहाँ आउँदा यत्रो हिँड्दा पनि शीतलकै अनुभूति भएको छ।
हजुर हजुर
यो बोट बिरुवाकै कारणले त हो नि होइन मामा?
हजुर, बोट बिरुवा यो एउटा जलधारको संरक्षण पनि भयो, अनि फेरि जङ्गलको एउटा संरक्षण, एउटा
हजुर, है माथि पुगेर अलिक भर हिँड्दै पनि हामी वाकिङमा हो खास चाहिँ उद्देश्य, तर उद्देश्य वाकिङ भए पनि यसको अरू उद्देश्य पनि राखौँ भनेर चाहिँ यहाँ सामान्य म बोट बिरुवा, हजुर म बोट बिरुवा खासै त चिन्दिनँ कि मामा।
यो हजुर,
ल हेर्नुहोस् त, यो आमामा यो त सानो सानो जङ्गल भइसकेको छ नि, हेर्नुहोस् त है।
यो चाहिँ सामी तर झोर जङ्गल गभर्मेन्ट नभएर
हजुर होइन, बाँदरले त खाओस् न होइन, जसले पाकेको चिज खानको लागि नि यो जङ्गलमा रोपिएको हो। र पहिले यो बिरुवाहरू नरोप्दा त यहाँ केही नै थिएन नि होइन, त्यो झाडी मात्रै थियो।
होइन के थिएन, झाडी लहरा यस्तै
मान्छेले चाह्यो भने गर्यो भने चाहिँ के चाहिँ सम्भव नहुने रहेछ नि त मामा?
सबभन्दा एक नम्बरमा चाहिँ नेतृत्वकर्ता नि लिडरसिप।
हजुर हजुर, भएको ल हेर्नुहोस् त,
यो मैले रोपेको, यो चाहिँ हाम्रो 3जना छौँ कि यहाँ 3जना रोप्दै कोही विदेश गइसक्यो होला।
ल हेर्नुहोस् ल ल, हजुर ल,
यहाँनिर बोर्ड पनि टाँगेको छ ऊ त्यहाँ पर, त्यो मेरो नाम पनि छ गुलाब गार्डन।
हजुर, ए हजुर हजुर, ए नामै गुलाब गार्डन राख्नु भएको छ।
हजुर, मैले चाहिँ सानो बोर्ड राखेको, यहाँनिर बोर्ड राख्नु मिल्दैन अलिकति मैले होइन भनेर हो।
ओहो हजुर हजुर, ए अँ होइन यो त अब ठिकै छ, बोर्ड राखे पनि नराखे पनि आफूले गरेको एकदम योगदानको कदर हुन्छ नै होइन।
हजुर हजुर। गुलाब गार्डन मैले बोर्ड बनाएर ल्याएँ, तर यहाँ मैले राखेपछि फेरि अर्कोले पनि फेरि भन्छ।
हजुर ल आज यो हजुर वाकिङको सिलसिलामा ठ्याक्क मामासँग भेट्नु पाउँदा एउटा साथी पनि भइयो यो वाकिङको है।
हजुर हजुर हजुर
यसरी यात्रामा भेट्नु पनि एउटा राम्रो।
हजुर
मेरो चाहिँ धरान अहिले 19 हाल चाहिँ, तर मेरो खास सबै धरान 9 नै हो होइन।
हजुर हजुर। ए धरानतिर म मेरो लोकेन्द्र लिम्बू फले छ।
हजुरको चाहिँ धरान 13। हजुर शुभ नाम पनि भनिदिनुहोस् न मामा। हजुर
धरानतिर जानकी चोकको नजिकै पर्छु बस्छु।
ए जानकी चोक है। हजुर
र पुर्खौली चाहिँ मेरो धनकुटा चौबिसे बुढी मोरङ भन्छ नि।
धनकुटा। ए हजुर मेरो चाहिँ सञ्जीव उदास है, पुतल लाइन मास्तिर, हाल चाहिँ म यालुङ मार्गमा बस्दैछु है।
हजुर। ए हजुर।
ल जाउँ अब एकछिन मास्तिर जाउँ है।
हस्, यो विकास निर्माणमा है
हजुर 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 हजुर
होइन छाडेर देशको विकासमा छ भने समर्थन दिनुपर्छ हामीले।
सब त त्योभन्दा माथि त हामीलाई काम चाहिएको हो नि त, योगदान चाहिएको हो होइन।
हजुर। तर कुनै मान्छेले चाहिँ अलिकति धर्मको नाममा राजनीति गर्छन्, तिनीहरू चाहिँ गलत छन् है, त्यो नेता।
हजुर हजुर हो त्यो त एकदम धर्म होइन र। चाइना कोरियाहरू हेर्नुहोस् त, हामीले थाहा पाउँदा थाहा पाउँदै कोरियालाई चाहिँ चामल अनुदान दिएको थियो अरे भनेर हामी 8, 9, 10 मा पढ्दा पढ्थ्यौँ भने अब यो 20-25 वर्षको दौडानमा त कोरियाले त हामीलाई त लाखौँ हाम्रा के अरे दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई त यो रोजगार प्रदान दिने भइसकेको छ नि त।
हजुर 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 हजुर। यी
अनि हामी चाहिँ पहिलेको भन्दा अहिले पनि तल छौँ। कारण चाहिँ के जस्तो लाग्छ मामा?
हाम्रो चाहिँ हजुर यो चाहिँ राजनीति गर्ने एउटा व्यवसायको
एकछिन आराम पनि गरौँ है मामा, एकछिन।
रूपमा राजनीति गर्नेहरूले गर्दाखेरि देश सखाप भएको हो।
हजुर हजुर
अनि यो राजनीतिको नाममा हामी सानो झोला बोक्ने पनि हुन्छ नि, तिनीहरू पनि त्यही सिके कि त्यही सिक्दाखेरि यो त प्रथाको रूपमा राजनीति गरेर होइन धन सम्पत्ति आर्जन गर्ने खालको र त्यो खालको एउटा व्यवसायको रूपमा राजनीति गरे क्या हाम्रो देशको नेताहरूले व्यापारमा।
हजुर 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 हो, राजनीतिलाई व्यापार मान्ने होइन। राजनीति गर्दा चाहिँ फाइदै हुन्छ। जस्तै एउटा वडा अध्यक्ष हुनुको लागि 50-50 लाख रुपियाँसम्म पनि पार्टीलाई दिने अथवा खर्च गर्ने भन्ने एउटा सुनेको चाहिँ है, मैले देखेको त छैन होइन।
अनि हजुर हजुर हजुर। त्यसो गरेपछि
तर अब हावा नचलिकन पात त हल्लिँदैन। अनि तपाईँलाई कस्तो लाग्छ जस्तै अहिलेको जनप्रतिनिधिहरू हुनुहुन्छ नि, हाम्रो वडा अध्यक्षहरू अन्य अन्य जनप्रतिनिधिहरू, मेयर साहबलाई अरू बेला चाहिँ सघाएको पाइन्छ, कति बेला चाहिँ भन्दा जब मुख्य कार्यपालिकाको बैठकमा चाहिँ एकदम बवन्डर मचाइरहेको हुन्छ, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर हजुर। यो चाहिँ अब उहाँहरूले चाहिँ अलिकति पहिले जस्तो अब भ्रष्टाचारहरू होइन अनियमित गर्नेहरू नपाएपछि र उहाँहरूले चाहिँ खर्च गरेर भोट लडेर जितेका थिए, त्यसले चाहिँ निकाल्न उहाँहरूको पहिलेको जस्तो ठाने त्यो चाहिँ मौका नपाएपछि अलिकति बिच्केको हो।
नपाएपछि? हजुर हजुर थाहा ए हजुर हजुर
र उहाँ वार्ड अध्यक्ष अथवा कुनै पनि राजनीतिक दल पार्टीकोहरू राम्रो राम्रो व्यक्तिहरू पढे लेखेको होला, तर तपाईँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध के चाहिँ भन्न चाहन्छु भने राजनीति गर्नुहुन्छ भने यो सेवकको रूपमा राजनीति गर्नुहोस् होइन, देशको हितमा, देशको र जनताको हितमा राजनीति गर्नुहोस्।
हजुर हो, समाज सेवाको लागि, देशको हितको लागि
तपाईँको नाम जोडिन्छ होइन, तपाईँको इतिहासमा तपाईँको नाम रहन्छ र लेखिनेछ।
लेखिन्छ लेखिन्छ।
र तपाईँहरूले चाहिँ व्यवसायको रूपमा राजनीति नगर्नुहोस् भन्नु चाहिँ मेरो चाहिँ आग्रह छ।
हो हजुर, सल्लाह सुझाव होइन, मिलेर जाँदा हाम्रै ठाउँ बन्ने हो होइन।
अब तपाईँहरू सल्लाह सुझाव मिलेर जानुहोस्। र यो हाम्रो देश नेपाल जुन चाहिँ अहिले राष्ट्रिय गीतमा पनि भनौँ सयौँ फुलको थुङ्गाहरूको रङ्गी बिरङ्गी एउटा माला हामी नेपाली भनेको छ नि, त्यो अनुसारै सबै जात जाति धर्म होइन अनि वेशभूषा संस्कार संस्कृतिलाई चाहिँ समानता रूपमा चाहिँ हक अधिकार न्याय दिनुहोस् जनतालाई, तपाईँले अवश्यै मान्ने छ जनताले होइन।
हजुर माला हजुर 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 हो,
यो चाहिँ मेरो राजनीतिक दल गर्नेहरूलाई चाहिँ मेरो अनुरोध सुझाव सल्लाह छ।
हरूलाई सुझाव सुझाव हजुर सुझाव हजुर
र अब मेयर अहिले स्वतन्त्रबाट उठेर जित्नु भएको छ, उहाँले चाहिँ अलिकति प्रतिबद्धता र अलिक भाषणमा भन्नुभएको थियो। उहाँलाई चाहिँ हामीले विश्वास दिए, भाषणबाट विश्वास लागेपछि हामीले भोट दिएर जिताएको छौँ। अब उहाँको 5 वर्षमा उहाँले भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ कसमै खाएको छन्, आमाको कसम पनि खाएको छन्, भुइँ ढोकेर छुएर गरेको छन् र गर्दैन होला।
हजुर हजुर
गर्यो भने सानोतिनो कार्यकर्ताले गर्छ कि त्यो गर्दा पनि उहाँ छानबिन गरिहाल्छ, उहाँले चाहिँ चेक अपडेट गरिरहेको छ होइन।
हजुर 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 गरिहाल्छ, गरिरहेछ, हरेक कुरा पारदर्शी गरिराख्नु भएको छ नि त।
अब यो 5 वर्ष पारदर्शी गरिराख्नु भएको छ। यो 5 वर्षसम्म चाहिँ उहाँको आइडिया, उहाँको विचारमा उहाँ देश धरानलाई कसरी सञ्चालन गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने, यो सबै कुरो चाहिँ यो 10 दल अथवा पार्टीका नेताहरूले चाहिँ छोडिदिनुहोस्।
छोडिदिनु।
तपाईँले
अनि दलले अब दललाई छोड्ने होइन, यस्ता बानी व्यवहार चाहिँ छोडिदिनुहोस्। तपाईँ दलमै रहेर पनि निस्वार्थपनले काम गर्न सक्नुहुन्छ नि त होइन?
होइन, मतलब दल होइन, दल छोड्नु होइन, त्यो काम गरेको उहाँको मिसन र भिजन जो गर्दै हुनुहुन्छ मेयरले, उहाँले चाहिँ त्यति पनि छोडिदिनुहोस्, उहाँले चाहिँ विरोध नगर्नुहोस् भन्ने कुरा मेरो चाहिँ।
हजुर। हो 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 हो। हजुर। अनि मामा होइन, ल है, त्यो त गर्नै पर्ने हुन्छ है, उहाँहरूले त बुझ्नु पनि भइसक्यो होला।
त्यो 5 वर्ष चाहिँ होइन। हजुर
जस्तै अब मेयर हर्क साम्पाङ जुन चुनाव लड्नुभन्दा अगाडि गरेका प्रतिबद्धताहरूमा कतिको पुरा गरेको छ जस्तो लाग्छ?
हजुर
तपाईँले अघि पनि भन्नुभयो, एक दुईवटा पोइन्ट भन्दाखेरि तपाईँले के के कुरा चाहिँ उहाँले पुरा गरिसक्नुभयो जस्तो लाग्छ मामा?
हजुर हजुर। नम्बर 1 त उहाँहरूको प्रतिबद्धता उहाँको भाषणमा सुनेको थियो, म पानी खिलाएर छर्छु भनेर छ, पानी पिलाएर छर्छु धरानमा भन्नुभएको थियो।
हो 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 हो, त्यो पुरा भएको छ लगभग।
त्यो नम्बर 1 प्रतिबद्धता चाहिँ खोला नाला जहाँ अलिकति खेरो गइरहेको बगिरहेको त्यो जम्मा गरेर पिलाउँदैछन् र खोलालाई बगिरहेछ।
जस्तै पानीलाई भयो भने होइन कुलो बगिरहेको छ।
यो 17, 11, 19तिर त आउँदैछ, सस्तिका टेकमा पनि आउँदैछ र गिनिज बुकमा पनि लेखिसकेको छ होइन।
हजुर हजुर। होइन, यता माथि स्वस्तिका ट्याङ्कीमा पनि झरिरहेछ। हजुर, आउँदैछ। त्यो त एकदम रेकर्ड छ, हाम्रो संसारले चिनेको छ धरानलाई।
अब हामीले त्यो बेकारमा झुट बोलेको होइन, गिनिज बुकमै विश्वले चाहिँ लेखिसकेपछि होइन।
होइन, त्यो त अब झुट बोल्नेहरूले त अब यस्तो हो, झुटको खेती गर्नेहरूले त त्यही पानी पनि अब पिउनु हुँदैन भन्ने खालको पनि कुरा ल्याए, के के ल्याए होइन, त्यसलाई छोडिदिउँ।
हजुर, उनीहरूले के,
विरोध गर्नेलाई त केही पनि छैन, विरोधलाई गर्नको लागि त अब विरोधै मात्रै गरिरहन्छन् होइन, त्यो छोडिदिउँ।
हजुर हजुर हजुर,
तर उहाँको प्रतिबद्धता चाहिँ एक नम्बर प्रतिबद्धता चाहिँ पुरा गरेरै छोड्नुभयो भनेपछि
पुरा गरेकै छ। अब अझै पनि उहाँले चाहिँ यहाँको मात्रै नपुगेर दिन प्रतिदिन सङ्ख्या बढ्छ, घर सङ्ख्या बढ्छ, मान्छेको सङ्ख्या बढ्दैछ।
हो पछि फ्युचरमा भनेर।
धरानमा हावापानी राम्रो छ, बसोबास सस्ता इलाका छन्, किन धरान मन पराउँछ, पहाडदेखि आउँछ धराने, तराईबाट आउँछ धराने, घर बनाएर बसौँ भन्ने चाहना हुन्छन्।
हजुर, बढिरहेको छ। हजुर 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 हजुर
त्यसले गर्दाखेरि दिन प्रतिदिन बढ्दाखेरि पानीको स्रोत बढेन अनि पानीको कमी भयो।
हजुर, हो
अनि पानीको कमी हुँदाखेरि चाहिँ विशेष गरी अब मेयरले चाहिँ पानी पिलाउँछु भन्दा अब यो मान्छेको सङ्ख्या बढ्दो, घर सङ्ख्या बढ्दो अनुसार अझै पनि आवश्यकता छ पानीको।
बढ्दै अझै आवश्यकता छ।
पानीको अब चाहिँ हामीले लास्ट हामी विकल्प चाहिँ कोसीको पानी नलिसम्म चाहिँ दीर्घकालीनको लागि
कोसीको पानी ल्याएपछि दीर्घकालीनको लागि चाहिँ कोसीको पानी, किनभने तल पम्पबाट ल्याउँदाखेरि पनि पानी त केही आउँछ, तर त्यो पनि एउटा सर्टेन टाइमपछि सुक्दो रहेछ।
सुक्दो।
र अर्को कुरा चाहिँ अहिलेको जुन यो बिजुली झ्याप्प झ्याप्प गइरहने हुँदाखेरि त त्यो पम्पको त लगानी खेर मात्रै जाँदो रहेछ, किनकि पम्पले तान्नुपर्ने एक त, र तान्दाखेरि पनि बिजुलीको बिल धेरै आउने।
हजुर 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 हजुर
अब अहिले उहाँले त जुन हिसाब किताब सार्वजनिक गर्नुहुन्छ नि, पहिला 80 लाख 90 लाखसम्म बिजुलीको बिल आउने मोटर चलाउँदा भने अहिले 20 लाख 15-20 लाखसम्म झर्नु भनेको त त्यो फरक त हाम्रो बचत हो नि होइन र पालिकाको?
हजुर हजुर हजुर। त्यो बचत, यो नगरपालिकाको बचत, जनताको पैसाको बचत, धरानेको बचत होइन।
सबै हाम्रै पैसा हो नि त त्यो। हजुर हजुर,
त्यो पैसा खर्च भएको बचत भयो भने भोलि हाम्रो धरान विकासमा अन्य ठाउँमा त्यो पैसा विकासमा हाल्नु सक्छ।
हो। अब मलाई
मैले पनि अब यत्रो वर्ष, अहिले म 62-63 वर्ष लागेँ, 63 वर्षकोमा मैले चाहिँ देखेको नेतामा अहिले होइन मेरो पुर्खौली धनकुटा पनि देखियो होइन।
हजुर हजुर,
तर यो जस्तो इमान्दारी अनि लिडर चाहिँ अनि भिजन निडर होइन, मान्छेले जति विरोध गरे पनि आफ्नो कामलाई निरन्तर दिने होइन।
धेरै नेताहरू देखेँ। हजुर हजुर हजुर, अब हजुर त्यो त छँदै नै छ। उहाँको इमान्दारिताले नै गर्दा नै यो यत्रो जस विश्वमै धरान परिचित छ।
हजुर,
अब जस्तै हामीलाई अहिले यस्तो खडेरीको मौसममा पनि म सानो एउटा 4जना 5जनाको फ्यामिलीमा त 3-4 महिना एक थोपा पानी नआउँदा ट्याङ्करबाट किन खान्थ्यो भने अहिले दिन बिराएर त कमसेकम आएको छ, किन्नु परेको छैन, त्यो त छँदै नै छ।
हजुर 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 हजुर,
त्यो बाहेक अहिले हेर्नु त बाटोघाटोहरू होइन, ड्रेनहरू भयो, त्यो पनि श्रमदान मार्फत गरिदिन्छ। करोडौँ रुपियाँ चाहिँ नगरपालिकाको बचाइदिनु भएको छ नि त होइन।
बचत छ, नगरपालिकाको बचत छ।
अनि हजुर, त्यही काम चाहिँ ठेक्कामा भयो भने ठेक्काबाट नहुने होइन, बजेटको काम ठेक्कादार पनि भइरहेको छ, तर जति समयमा हुनुपर्ने त्यो काम टाइममा सकिँदैन।
हजुर हजुर,
तर श्रमदानबाट गर्दा त एकदम छिटो दह्रो र एकदम आवश्यक परेको ठाउँमा इमिडिएटली काम भइ पनि हाल्दो रहेछ नि त होइन।
दह्रो गुणस्तर राम्रो हुन्छ। अब यो ठेक्कामा दियो भने कमिसनमा अलिकति जान्छ, अनि रेसियो सिमेन्टको ठिक हाल्दैन, रोडहरू ठिक हाल्दैन, अलिकति बिचमा अलिकति डुप्लिकेट खालको गडबड हुन्छ।
हजुर, हाल्दैन। हजुर, गडबड भइहाल्छ।
यो श्रमदानमा त कमिसन कहीँ छैन, गयो त धरानकै बाटोमा गयो भनेर एकदमै रेसियो राम्रो हालेको छ, अर्ग्यानिक एकदम गुणस्तर राम्रो बन्दैछ यो ड्रेनहरू पनि श्रमदानमा बनेकोहरू।
छैन। हजुर हजुर, हजुर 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 हजुर
अनि यो त भयो।
हजुर
अनि उहाँले चाहिँ गर्नुभएको अहिले कामको सिनियरिटीमा क्रमशः भन्दाखेरि नम्बर 1 त खानेपानीमा समस्या अलिक समाधान गर्नुभयो।
हजुर, खानेपानी नै हो। र अर्को कुरो जस्तै खानेपानी भन्ने जस्तै ड्रेन बाटोघाटो जुन अहिले समस्वस्ती पार्कमा जुन पार्कबाट दैनिक आम्दानी डाइरेक्ट नगरपालिकामा जान्छ, यदि पहिले पहिले जस्तो सिस्टम हुन्थ्यो भने त त्यसको 10 to 15% मात्रै नगरपालिकामा जान्थ्यो, अरू सबै ठेक्कामा लगाउँदा ठेक्कादारहरूले खानै पर्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो त अहिले तलब र त्यहाँको मेन्टेनेन्स बाहेक त अरू खर्च केही छैन नि होइन।
हजुर हजुर हजुर
दैनिक हजारौँ जाँदाखेरि त मैले सामान्य त्यस्तै अब से नो टु ड्रग्स लागु औषधको भयो, सरसफाइमा हेर्नुहोस् त धरान छिर्ने बित्तिकै कति सफा छ अरू सहरभन्दा होइन।
हजुर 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 हजुर।
यी सबै कुरा त हामीले श्रेय त मेयर साहबलाई दिनै पर्छ नि होइन?
अब यो सिनेटी भन्दाखेरि 20वटा क्रमशः पुग्छ कि।
हजुर हजुर
अब 1 नम्बर खानेपानी, 2 नम्बरमा यो वृक्षारोपण जङ्गलमा, 3 नम्बरमा तपाईँको यो सागुन फ्याक्ट्री होइन, 4 नम्बरमा यो स्लम पार्क होइन, 5 नम्बरमा यो तपाईँको खोला नालाको जुन रोडहरू होइन, अनि फेरि यो सुकुम्बासी क्षेत्र या ऐलेनी क्षेत्रमा चाहिँ बाढी ग्रसित क्षेत्रमा प्रोटेक्सन संरक्षण, अब यो अनि फेरि बेसर फ्याक्ट्री होइन।
हजुर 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 हजुर, पार्कहरू पानी रोडहरू भयो हजुर, संरक्षणहरू हजुर हजुर। ल यसरी नै हो, हामीले इमान्दार व्यक्तिलाई चुन्यौँ।
अनि हजुर हजुर
अब तपाईँलाई एउटा अन्तिम प्रश्न राख्छु मामा, एकछिन बस्नु, अलिक स्यास्या पनि भयो।
हजुर हजुर हजुर
तपाईँलाई एउटा अन्तिम प्रश्न राख्छु, म पनि अलिकति हिँड्दा दम बढ्यो है।
हजुर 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 हजुर। धरानमा यो एक अन्तर्राष्ट्रिय र नेपालभरिको राम्रो खालको एउटा सहर भन्नु सक्छ।
सर भन्छ। हजुर
त्यसो भएको हुनाले चाहिँ हामी सम्पूर्ण जनता होइन सचेत भएर, राजनीतिक चेतना भएर है, हामी सङ्गठित भएर हामीले चाहिँ अब नेक्स्टमा हामीले जुनै पार्टीको हौँ होइन, स्थानीय सरकारमा भोट दिनु पर्यो भने अब हर्क साम्पाङ मेयर, यो मेयरले नै दिनुपर्छ भन्ने बेला चाहिँ
हजुर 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 हजुर, हो, हामी धरानेहरू त लगभग त्यो कुरामा विश्वस्त छौँ र तयार पनि रहन्छौँ होला।
हजुर हामीले
तर मेयर साहब आफै चाहिँ स्थानीय निकायबाट अलिक अगाडि बढेर चाहिँ एउटा दल बनाएर माथि जानुपर्छ कि भन्ने जस्तो उहाँको बेला बेलामा कथन सुनिन्छ।
होइन, अब त्यो चाहिँ अहिले चाहिँ हुँदैन।
यो अहिले गरिहाल्नु ठिक छ कि छैन पार्टी?
उहाँले चाहिँ अस्ति एउटा प्रस्ताव
हो हजुर,
भनेको छु, तपाईँ 10 वर्ष यहीँ बस्नुपर्छ भन्ने चाहिँ
हो, हरेक श्रमदाताहरूको मुखमै अहिले त यही सुन्दैछु म कि फेरि पनि तपाईँ दोहोरिनुपर्छ धरानको लागि, नभए तपाईँले बनाउनु भएको संरचनाहरू चाहिँ लथालिङ्ग हुन्छन्, जस्तै अभिभावक बिनाका छोराछोरी जस्ता हुन्छन्।
हजुर लथालिङ्गे हुन्छ हजुर
किनकि हामीले पहिलाको 30-35 वर्षको हाम्रो जनप्रतिनिधित्व हेरेकै हो नि त, होइन र?
हो हजुर हो।
लु अब हामी दोहोरिनुपर्छ भन्ने चाहना राख्छौँ। उहाँको अब माथि जाने अब अभिप्राय छ, उहाँले कति बेला चाहिँ माथि जानुहोस् जस्तो लाग्छ तपाईँलाई चाहिँ, जब धरान बनिसक्छ?
जब धरान बनिसकेपछि उहाँ अगाडि केन्द्रतिर पनि जानुपर्छ।
हजुर हजुर
तर हाम्रो चाहिँ अनुरोध के छ भने जनताको धराने जनता स्वतन्त्र नागरिक अथवा विकास निर्माणमा रहोस् भन्ने चाहना जनताको हुने जनताले चाहिँ भन्दैछन् कि 10 वर्ष चाहिँ अर्को 84मा पनि उहाँ यहीँ मेयरको रूपमा चाहिँ आउनुपर्छ र मेयरको रूपमा आउनुपर्छ भनेर हामी जनता चाहिँ सङ्गठित हुनु पर्यो होइन, जागरुक हुनु पर्यो।
हजुर हजुर, जागरुक हुनु पर्यो, हजुर जागरुक हुनु पर्यो।
हामीले चाहिँ मासु दिए पनि, हजुर मासु दिए पनि होइन, भात मासु दिए पनि, हामीले पैसा दिए पनि, पेट्रोल दिए पनि, रम रक्सी दिए पनि खाइदिउँ बरु, तर भोट चाहिँ मेयरलाई चाहिँ हामी स्थानीय सरकारको लिडरलाई दिउँ।
अब पनि जागरुक नभए, अब पनि नबिउजे त कहिले बिउजिने र, होइन र? हजुर, दे पनि पैसै बाँडे पनि, दे पनि, हजुर हजुर,
मान्छे हेरौँ, राम्रो मान्छेले हेरौँ, हाम्रोले होइन होइन, जोसुकै पार्टीको होस्, जोसुकै मान्छेको होस् होइन, म मेयरलाई मलाई राम्रो चिन्दैन, हाम्रो सम्पर्क पनि राम्रो छैन होइन, छैन, हामी छैन।
राम्रोलाई हजुर हो। त्यो त हाम्रो त व्यक्तिगत त उहाँसँग कुरै हुँदैन नि, एउटा संस्थागत हुँदा कहिले होइन, र पनि
र पनि उहाँसँग मलाई चिन्दैन, उहाँले राम्रो चिन्दैन पनि, हाम्रो को हो, कहाँ बस्ने, के भनेर हाम्रो परिचित पनि भएको छैन।
हो छैन।
फेरि पनि धरानको हितमा काम गर्नुभएको हुँदा हामीले चाहिँ गर्व लाग्छ। हामी चाहिँ एकदम धराने भनेपछि गर्व लागिरहेछ मनभित्र।
हो हो, त्यही भएर
त्यसले गर्दाखेरि अब जनताले चाहिँ के भन्न चाहन्थ्यौँ, हजुर जिताउनुपर्छ।
फेरि पनि हर्क साम्पाङले लाई जिताउनु पर्छ धरानले, होइन?
10 दल
होइन त्यो हजुर
गठबन्धन भए पनि जनता एक भयौँ भने तपाईँले हामीले मेयरलाई जिताउन सकिन्छ हर्क साम्पाङलाई।
हजुर हजुर भयो भने त के पार लाग्दैन, सकिन्छ सकिन्छ सकिन्छ, किनभने जनजनले बुझेका छन् नि त।
तर हजुर यहाँ चाहिँ के छ भने यहाँ चाहिँ अब हर्क साम्पाङसँग लड्नु सकिँदैन भनेर पार्टीका दलले
अब त पुरै केन्द्रबाटै नै दलहरूको दलबल लगाउने कुरा छ कि क्या हो बिथोल्नलाई?
दलहरूले चाहिँ के अहिले योजना बनाउँदैछ भने अब हर्क साम्पाङसँग सकिँदैन, त्यहाँ मेयरको लागि गठबन्धन गर्नुपर्छ भन्ने एउटा उनीहरूको भित्री
हजुर हजुर अरू ठाउँ जे भए पनि यहाँ चाहिँ सबै दल मिल्नु पर्यो, सरकार जेसुकै होस्, केन्द्रीय सरकार सङ्घीय सरकार जेसुकै होस्।
10 दल, हजुर, 10 दल मिलेर हामी हराउने चाहिँ, हजुर, हराउने योजना चाहिँ उहाँहरूको सङ्घीयबाट नै त्यो निर्देशन आइसकेको छ सायद, होइन?
राइट। हजुर हजुर
तर जेसुकै आओस्, सङ्घीयबाट आओस्, प्रदेशबाट आओस्, होइन, धराने जनता एक भयौँ, धरानको लागि हितमा, हामी धरानको हितमा गऱ्यौँ भने हामीले जिताउन सक्छौँ 10 दल एक गठबन्धन भए पनि, होइन?
हजुर। हस् हस् है मामा, धन्यवाद है तपाईँलाई।
हस् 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 हस्, धन्यवाद, ल धन्यवाद।
अब फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। आज इभिनिङ वाक आउने सिलसिलामा मामासँग राम्रो भलाकुसारी भयो।
हजुर,
ल हेर्नुहोस्, यसरी हामी धरान जुट्यौँ भने फेरि पनि धरान बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। ल आज यो मेरो इभिनिङ वाक एकदम फ्रुटफुल भएको छ।
हो,
ल यो भ्लग चाहिँ मेरो सञ्जीव उदास भ्लगमा सर्च गरेर चाहिँ हेर्नुभयो भने यो भ्लगबाट चाहिँ यो प्रसारण हुनेछ है।
हजुर, हुन्छ, हजुर, हस् हस्, धन्यवाद।
हस् त धन्यवाद मामा है।